अगमेन रियालिटी टेलिभिजनमा सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। आज हामी रसुवा जिल्ला कालिका गाउँपालिका वडा नम्बर 2 स्थित घुम्ती बजारमा रहेको मंगोल_नेशनल_अर्गनाइजेसनको जिल्ला सभाको कार्यालयमा आइपुगेका छौँ र आजको कार्यक्रममा हामीसँग कुराकानी गर्नको निमित्त हामीले अतिथिको रूपमा निम्त्याएका छौँ मंगोल_नेशनल_अर्गनाइजेसन जिल्ला सभा रसुवाको अध्यक्ष तथा युवा नेता बिनोद_थिङज्यूलाई। हामी उहाँसँग रहेर अहिले देशमा भइरहेको समसामयिक राजनैतिक गतिविधिको बारेमा, उहाँहरूको सङ्गठनिक धारणाको बारेमा केही भलाकुसारी गर्नेछौँ। सर्वप्रथम स्वागत छ विनोदजी तपाईँलाई।
हस्, धन्यवाद। जय मङ्गोल।
देशमा भएको सेप्टेम्बर 8 तारिकमा स्टार्ट भएको जुन जेनजी आन्दोलन पश्चात चाहिँ देशको समसामयिक राजनीतिक क्रियाकलापमा जुन खालको उथलपुथल भइरहेको छ, यो राजनैतिक क्रियाकलापलाई चाहिँ तपाईँहरूको सङ्गठनले कसरी हेरिराखेको छ र जिल्ला सभाले पनि कसरी हेरिराखेको छ, प्रस्ट्याइदिनुहोस् न।
धन्यवाद तपाईँको प्रश्नको निम्ति। सर्वप्रथम त यो जुन अहिले देशमा एक किसिमको जुन क्रान्तिको आवश्यकता थियो, त्यो क्रान्ति चाहिँ अपरिहार्य नै थियो। यो क्रान्ति तपाईँको ढिलो चाँडो भए पनि अब मंगोल_नेशनल_अर्गनाइजेसनको तर्फबाट अथवा कुनै पनि शक्तिहरूको माध्यमबाट चाहिँ देशको निम्ति अहिलेसम्म देशमा भएका व्यतिथि, विसङ्गति, जुन भ्रष्टाचार जुन थियो, त्यो विसङ्गतिहरूको विरुद्धमा चाहिँ एउटा क्रान्तिको चाहिँ आवश्यकता थियो। हो, त्यो क्रान्ति हुनको निम्ति चाहिँ एउटा जेनजीको आन्दोलन चाहिँ एउटा भूमिका निर्वाह गर्ने, त्यो क्रान्तिको चाहिँ प्रोडक्ट, त्यो क्रान्ति ल्याउने काम चाहिँ जेनजी युवा पुस्ताले गरेको छ। तर त्यो क्रान्ति सफल हुनको निमित्त चाहिँ के हुन्छ भन्दा, त्यो क्रान्ति कति बेला सफल हुन्छ भन्दाखेरि चाहिँ त्यो क्रान्तिबाट आउने जुन आमूल परिवर्तन हुन्छ, जुन बृहत नेपाली जनताहरूले अथवा बृहत जनताले, कुनै पनि देशको त्यो जनताले जब आमूल परिवर्तन प्राप्त गरिसकेपछि आफ्नो जीवनमा पाएका उनीहरूले सेवा सुविधा भनौँ, उनीहरूको जीवन स्तर जुन तरिकाले बढ्छ, जुन आमूल परिवर्तन आइसकेपछि मात्र त्यो क्रान्ति चाहिँ सफल हुने गर्दछ। तर हामीले हेर्दाखेरि चाहिँ जेनजी आन्दोलनलाई चाहिँ हाम्रो सङ्गठनको तर्फबाट र हाम्रो व्यक्तिगत तर्फबाट पनि एकदमै स्वागत योग्य नै ठान्दछौँ, किनकि यो समयले मागेको कुरा थियो, यो समयमा मागेको कुरा थियो, ढिलो चाँडो आउँथ्यो, यो आयो, राम्रै कुरा हो। तर यो जुन जेनजी आन्दोलन पश्चातको जुन अहिले अन्तरिम सरकार बनेर चाहिँ नेपालको राजनीतिक गतिविधिहरू अगाडि बढेको छ, विदेशी शक्तिहरूले, पश्चिमा शक्तिहरूले चाहिँ नेपाललाई चाहिँ आफ्नो पन्जामा पार्नको निमित्त र आफ्नो स्वार्थ पुरा गर्नको निमित्त चाहिँ अहिले एकदमै सक्रिय भइरहेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ आमूल परिवर्तन चाहिँ अहिलेको जुन यो क्रान्तिले चाहिँ आइहाल्ला जस्तो चाहिँ मैले चाहिँ देखिरहेको छैन। तर समयको पर्खाइको कुरा हो। हामी पनि सङ्गठनको तर्फबाट जेनजीको जुन यो क्रान्ति भएको छ, त्यो क्रान्तिलाई चाहिँ आमूल परिवर्तनमा चाहिँ परिमार्जन गर्नको निमित्त चाहिँ हामी पनि तयार भएर अगाडि बढिरहेका छौँ।
जेनजी आन्दोलन चाहिँ भ्रष्टाचारको विरुद्धमा गरिएको आन्दोलन थियो होइन। तपाईँहरूले पनि त विगत 36 वर्ष अगाडिदेखि सरकारको शासन सत्तामा बसेको मान्छेहरूले गरेको भ्रष्टाचार विरुद्ध नै तपाईँहरूले आवाज उठाउँदै आइरहनु भएको थियो। तपाईँहरूले त्यसमा जेनजीहरूले गरेको आन्दोलनमा साथ चाहिँ किन दिनु भएन त? त्यो त तपाईँहरूको लागि त सही समय थियो नि त नि।
होइन, यस्तो हुन्छ। अब यो जुन जेनजी आन्दोलन जुन थियो, हामीलाई त थाहा नै थियो। हाम्रो सङ्गठनको तर्फबाट देशमा भएका जुन एकल नस्लवादी जुन शासकहरूले, साम्राज्यवादीहरूले जुन नेपालमा चाहिँ जुन व्यथिति, विसङ्गति र भ्रष्टाचार यति मौलाएर गएको थियो, त्यसको विरुद्धमा चाहिँ हामीले पनि चाहिँ एउटा ऐतिहासिक निर्णायक चाहिँ आन्दोलन चाहिँ घोषणा गर्ने भनेर हाम्रो सङ्गठनको तर्फबाट पनि असोज 9 गते चाहिँ बृहत मङ्गोल अधिकार सभा कार्यक्रम चाहिँ हामीले पनि उद्घोष गरेर गइसकेका थियौँ। हामी असोज 9 गते चाहिँ यो शासक विरुद्ध जुन अहिलेसम्म नेपालमा चाहिँ स्थिरता ल्याउन नसक्ने एबिसी राजनीतिक दलहरू छ, जो चाहिँ म्युजिकल चेयर खेलेर चाहिँ आफ्नो सत्तालाई चाहिँ आफ्नो हातमा पकडमा लिइरहेका थिए, तिनीहरूको विरुद्धमा चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसनले विगतको दशकौँदेखि चाहिँ आवाज उठाउँदै आइरहेको थियो। तर हामीले चाहिँ यो निर्णायक चाहिँ आन्दोलन चाहिँ घोषणा चाहिँ कहिले गर्दै थियौँ भन्दाखेरि बृहत मङ्गोल अधिकार सभा गरेर देशभरिका बृहत जनतालाई चाहिँ त्यो आन्दोलनमा होमाएर चाहिँ जुन शासकहरू जो थिए, जो निरङ्कुश शासकहरू थिए, ती शासकहरूको विरुद्धमा चाहिँ हामीले आन्दोलन घोषणा गरेर त्यो शासकहरूलाई चाहिँ ढाल्ने भनेर हाम्रो सङ्गठनको तर्फबाट तयारी पनि भइरहेको थियो। तर त्यही कार्यक्रमको घोषणा भएको असोज 9 गते हामीले घोषणा गरेका थियौँ भने त्यसकै केही दुई हप्ता मात्र अगाडि चाहिँ अनि त्यहाँबाट जेनजी आन्दोलनको चाहिँ एउटा उभार देख्न सक्यौँ हामीले। त्यो आन्दोलन देखिराख्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि हरेक आन्दोलनको पछाडिपट्टि चाहिँ एउटा अदृश्य शक्तिको चाहिँ हात हुने गर्दछ है। यो जेनजी आन्दोलन पनि कस्तो थियो भन्दाखेरि युवा पुस्तामा भएको जुन आक्रोश थियो, त्यो आक्रोश चाहिँ अर्ग्यानिक नै हो होइन। अब तपाईँ हामीमा पनि एक किसिमको आक्रोश छ नि त, तपाईँलाई पनि देशमा भएको व्यथिति विसङ्गति विरुद्ध त यी राजनैतिक दलहरूले जुन चाहिँ दशकौँदेखि गरिरहेको जुन हामीमाथि गरेको दमन शोषण अत्याचारको त्यो जुन हामीमा आवेग जुन थियो, जुन रिस थियो, त्यो चाहिँ अर्ग्यानिक नै थियो। तर त्यो रिसलाई आवेगलाई चाहिँ मान्छेले डाइभर्ट गरेर चाहिँ अन्तैतिर हिर्काउन खोजिरहेका थिए, आफ्नो स्वार्थ पुरा गर्न खोजिरहेका थिए। यो चाहिँ कस्तो खाले हुन्छ भन्दा धमिलो पानीमा माछा मार्नेहरू चाहिँ धेरै आइरहेका थिए। त्यो भएर हामीले चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्त भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामी प्रष्ट भएर हामी थोरै छोटो समयको प्रगतिभन्दा पनि हामीले दीर्घकालीन विकासको निम्ति, दीर्घकालीन परिवर्तनको लागि चाहिँ अगाडि अग्रसर भएको सङ्गठन भएको कारणले
तपाईँहरू दीर्घकालीन रूपमा त सोचिरहनु भएको छ भन्नुहुन्छ होइन, तपाईँहरू 36 वर्ष भइसक्यो, यो दीर्घकालीन होइन र? अब तपाईँहरूले परिवर्तनको लागि सोच्नुपर्ने समय होइन र?
होइन। हामी त सङ्गठन मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको दुई दिनको सत्ता हासिल गरेर चाहिँ दुई दिनको शक्ति, सत्ता र शक्तिमा बसेर त्यसको चाहिँ फाइदा लिने भन्दा पनि मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ आमूल परिवर्तन जुन चाहिँ दीर्घकालीन युगौँ युग युगौँ युगसम्म चाहिँ रहने खाले जुन एउटा परिवर्तन, जुन व्यावहारिक परिवर्तन, जुन आमूल परिवर्तनको निम्ति चाहिँ लडिरहेको सङ्गठन हो। अनि त्यही भएर यो जेनजी आन्दोलन पनि कस्तो थियो भन्दाखेरि धमिलो पानीमा चाहिँ माछा मार्नेहरू धेरै थिए। अब त्यो धमिलो पानीमा चाहिँ हात हाल्दाखेरि चाहिँ त्यहाँ माछा नै हुन्छ भन्ने हुँदैन, सर्प पनि हुनसक्छ होइन, धेरै विषालु चिजहरू पनि हुनसक्छ, हाम्रो निम्ति खतरा पनि हुन्छ
तपाईँहरू यसरी डराउनुहुन्छ र त? अनि तपाईँहरू कहिले पनि निर्वाचन जित्नुहुन्न त?
होइन। नै त्यो डराएको भन्न मिल्दैन। हामी यदि डराएको भए त हामीले त्यो बृहत मंगोल अधिकार सभा चाहिँ घोषणा गरेर अहिलेको शासक विरुद्ध चाहिँ हामीले चाहिँ ऐतिहासिक निर्णायक आन्दोलन अगाडि त बढाउँदैन थियौँ होला नि त होइन। हामीले त हाम्रो ज्यान, हाम्रो तन मन वचनले चाहिँ यो देशको निम्ति मुक्ति दिलाउनको निमित्त, बृहत नेपाली जनतालाई चाहिँ सुख शान्ति र समृद्धि दिनको निमित्त त हामी त अग्रसर भएर हिँडिराखेकै छौँ त। हामी डराएको भन्नै मिल्दै मिल्दैन नि। म आफै पनि जेनजी हो नि, म आफै पनि जेनजी भन्नाले त तपाईँ आफै पनि जेनजी हुनुहुन्छ। हाम्रो मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभाको समग्र साथीहरू हेर्नुहुन्छ भने तपाईँको हाम्रो जिल्ला सभाको म्याक्सिमम् साथीहरू हामी जेनजी नै हो। म आफै पनि जेनजी हो होइन। म आफै जेनजी भइसकेको कारणले गर्दाखेरि जेनजी भनेको एउटा विचारधारा होइन, जेनजी भनेको एउटा उमेर समूह हो। त्यो उमेर समूहलाई चाहिँ एउटै मात्र राजनैतिक विचारधाराले चाहिँ समाएर राख्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने चाहिँ होइन। म पनि जेनजी युवा, जेनजी उमेर समूहकै व्यक्ति भए पनि तर म चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको विचारधाराले चाहिँ प्रभावित भएर अगाडि बढिरहेको छु। र जेनजी आन्दोलनलाई हेर्दाखेरि पनि मंगोल नेसनल अर्गनाइजेसनको माग, मुद्दा र एजेन्डाहरू जुन सङ्गठनले चाहिँ, हाम्रो सङ्गठनले तपाईँको 36 वर्ष अगाडिदेखि नै, स्थापना कालदेखि नै चाहिँ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुनुपर्छ भनेर चाहिँ हामीले उठाइरहेको यो एजेन्डा एउटा मुद्दा हो होइन। त्यो गरिराख्दाखेरि अहिले जेनजीको पनि त्यही एउटा मुख्य मुद्दा त त्यो पनि हो नि त होइन, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ भनिराख्दाखेरि हामीले त त्यो कुरा त तपाईँको 4 दशकदेखि अभ्यास गर्दै आइरहेका छौँ।
हो,
त्यही कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले तपाईँको भद्रगोल जेलभित्र जुन चाहिँ एउटा म्यानिफेस्टो, एउटा घोषणापत्रमा चाहिँ घोषणा गरेर ल्याएका कुराहरू, ती कुराहरू चाहिँ अब चाहिँ देशमा स्थापित हुँदैछ।
भनेपछि तपाईँहरूको एजेन्डा प्राप्तिको लागि चाहिँ यो जेनजी आन्दोलनले चाहिँ भरपुर सकारात्मक प्रभाव पारेको छ होइन त?
हजुर, हामी जेनजी आन्दोलनलाई चाहिँ एकदम सकारात्मक तरिकाले नै लिएका छौँ। हामीले चाहिँ जुन अहिलेको कङ्ग्रेस, एमाले र माओवादीको जुन शासकहरूले गरिरहेको जनतामाथि जुन एउटा भ्रम, एउटा खेलौनालाई जसरी जसरी हामीमाथि व्यवहार भइरहेको थियो, यी तिनवटा राजनैतिक दलहरूको निमित्त चाहिँ हामीले निर्णायक आन्दोलन गर्दै थियौँ। त्यो निर्णायक आन्दोलन चाहिँ जेनजीले गरेको केही तपाईँको 36 घन्टाकै समय अवधिभित्र चाहिँ सरकार ढलेर गयो होइन।
हो।
अब हाम्रो पनि मुख्य मुद्दा त त्यो नै थियो। तर अब यो फेरि अहिलेको जुन शासकवर्ग ढलेर गएपछि चाहिँ फेरि सत्ता परिवर्तन अथवा यो रेजिम चेन्ज मात्र चाहिँ नहोस् भनेर चाहिँ हाम्रो चाहिँ आशा त्यो छ होइन। यो रेजिम चेन्ज मात्र, यो रेजिम चेन्ज तपाईँको हिजो पनि शाहबाट राणालाई रेजिम चेन्ज भयो, त्यो पछि आएर 2007 सालमा पनि आएर त्यो पछि कङ्ग्रेसको नाममा होइन, यसै गरी विभिन्न राजनीतिक दलहरूको नाममा चाहिँ सरकार परिवर्तन, सत्ता परिवर्तनको कुराहरू चाहिँ यो हाम्रो नेपालको इतिहासदेखि नै भइरहेको कुरा हो। र अहिलेको यो जुन क्रान्ति पनि छ त्यो पनि एउटा फगत चाहिँ सत्ता परिवर्तन अथवा रेजिम चेन्ज चाहिँ नहोस् भन्ने चाहिँ हामी चाहिँ त्यो आशावादी नै छौँ।
पक्कै पनि तपाईँहरूको रेजिम चेन्ज मात्र नभइकन शासक नै चेन्ज हुन्छ भन्ने कुरा चाहिँ एकदम पुरा हुन्छ जस्तो छ, किनभने अबको अन्तरिम सरकारले घोषणा गरे अनुसारको फागुन 21 गते हुने निर्वाचनमा चाहिँ सुदन गुरुङले पनि, तपाईँहरू भन्नुहुन्छ नि त, तपाईँहरूको मंगोल कम्युनिटीको सुदन गुरुङले पनि त प्रधानमन्त्रीको लागि चुनाव लड्दै हुनुहुन्छ। तपाईँहरूलाई त अब मान घिसिङ पनि तपाईँहरूकै कम्युनिटीबाट बिलोङ गर्नुहुन्छ, उहाँ पनि ऊर्जा मन्त्री, ऊर्जा मन्त्रालय सम्हालेर बसिरहनु भएको छ। अनि फेरि महावीर पुन पनि त शिक्षा तथा विज्ञान प्रविधिको मन्त्री भएर बसिरहनु भएको छ। साथै हर्क साम्पाङले पनि, तपाईँहरूको मङ्गोल कम्युनिटीको व्यक्ति हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टी दर्ता गरिसक्नु भएको छ। यो कुराले चाहिँ तपाईँहरूलाई सकारात्मक प्रभाव पार्छ होइन त?
होइन, हामीले चाहिँ यो कुरालाई कसरी बुझ्नुपर्छ भन्दाखेरि मूलवासी मङ्गोलकै अनुहार भएका सबै व्यक्तिहरू जो शासन सत्तामा पुगे ती सबैजनाले चाहिँ बृहत नेपाली जनताको निमित्त चाहिँ राम्रो काम गर्छ भनेर चाहिँ हामी चाहिँ त्यो कुरामा चाहिँ विश्वस्त हुनु हुँदैन है। किनकि मंगोल_नेशनल_अर्गनाइजेसनले चाहिँ आफ्नो अस्तित्व जुन मूलवासी र मङ्गोल होइन उहाँ होइन
किन गर्दैन? तपाईँहरूले त मूलवासी भएपछि त यो देशको संरक्षण गर्छ, यो माटोको संरक्षण गर्छ, माया गर्छ भन्नुहुन्छ नि त तपाईँहरू।
उहाँहरूले के मुद्दालाई अगाडि लिएर अगाडि जानु भएको छ भन्ने कुराहरू हो नि त। उहाँहरूलाई त हिजोको दिनमा शासक वर्गले जुन आदिवासी र जनजाति भनेर एउटा ट्याग, एउटा लेबल लगाएको थियो, त्यो लेबल, त्यो ट्यागलाई नै एक्सेप्ट गरेर उहाँहरू त शासन सत्तामा जानु भइसकेको छ।
तपाईँहरू 36 वर्ष अगाडिबाट नै तपाईँहरू आदिवासी र जनजातिमै अड्किरहनु भएको छ। तपाईँहरू यहाँबाट चाहिँ यो आदिवासी र जनजाति भन्ने यो शब्दबाट चाहिँ कहिले बाहिर निस्किनुहुन्छ?
होइन, आदिवासी जनजाति त तपाईँको न हामी आदिवासी हौँ, न हामीले कहिले पनि हाम्रो इतिहासको पानामा कहिले पनि हेर्नुभयो भने तपाईँ हामीले यो कुरा चाहिँ के पाउँदैनौँ भन्दाखेरि हामी जनजाति हौँ भनेर आन्दोलन गरेको कुनै पनि आन्दोलन छैन इतिहासमा। यो देशको बृहत जनताले चाहिँ होइन
अनि आन्दोलन गर्नुपर्ने कुरा पनि त मंगोल_नेशनल_अर्गनाइजेसनले बाहेक अरू युवाहरूले त उठाएकै छैन। अरू युवाहरूले त झन् जनजाति भएर प्राउड फिल गरेर होइन जागिरहरू खाएर बसिराखेका छन्, उनीहरूको करियरलाई सफल पारिराखेका छन्।
त्यो
किन गरोस् त तपाईँ?
त अशिक्षाको कमीले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेमा राजनीतिक चेतना नभइसकेपछि शासक वर्गले उमाथि चाहिँ कसरी खेलिरहेको छ, कसरी डाइभर्ट एन्ड रुलको नीति अपनाएर चाहिँ उसलाई चाहिँ डाइभर्ट गरेर चाहिँ उसलाई चाहिँ एउटा बस चारोको रूपमा प्रयोग गरिरहेको छ भन्ने चाहिँ उमा चाहिँ त्यो ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ आदिवासी जनजाति हामी हौँ भनेर एक्सेप्ट गर्ने र उफ्रिने एउटा जमात चाहिँ छ। तर त्यो जमातलाई चाहिँ के थाहा छैन भन्दाखेरि हामी आफैले चाहिँ हामी आदिवासी र जनजाति हौँ र हामी आदिवासी जनजाति चाहिँ संविधानमा इङ्गित हुनुपर्छ भनेर चाहिँ उसले आफूले आफूले मागेको ट्याग यो अधिकार होइन नि त। यो त अरूले शासक वर्गले तिमीहरू चाहिँ आदिवासी जनजाति हौ है भनेर चाहिँ हामी माथि लगाइदिएको एउटा लेभल, एउटा ट्याग मात्रै हो। त्यसरी अरू शासकले आउला, अब हिजो आएर मतवाली बनाइदियो, त्योभन्दा अगाडि आएर अनारे बनाइदियो, जङ्गली ढाके ढोक्रे भनिदियो, त्यो पछि आएर तपाईँको 6 सालभन्दा पछाडि 47 सालमा आएर जनजाति भनेर ट्याग लगाइदियो, त्यो पनि एक्सेप्ट गरेरै बसेको छ। 2051 सालमा आएर त्यहाँबाट चाहिँ अनि एमालेको चौथो राष्ट्रिय महाधिवेशनमा आएर चाहिँ फेरि यो देशको बृहत नेपाली जो बहुसङ्ख्यक जनताहरू छ तिनीहरू चाहिँ आदिवासी हो भनेर फेरि अर्को ट्याग लगाइदिएछ, त्यो पनि एक्सेप्ट गरेर बसेको छ। यदि हामीले चाहिँ हाम्रो अस्तित्व प्राप्तिको निमित्त एउटा सङ्कल्प गरेर चाहिँ हामी को हौँ भनेर एउटा सो अधिकारको, सो अस्तित्वको अधिकारलाई चाहिँ
अनि सबैजनाले त्यसलाई सँगालेर त्यसलाई नै आफू आदिवासी जनजाति हो भनेर आफूले आफूलाई प्राउड गरेर हिँड्छ भने तपाईँहरूको मंगोल_नेशनल_अर्गनाइजेसन तपाईँ मङ्गोलहरूलाई चाहिँ किन आपत्ति भयो त? सहेर बसे त भयो नि त नि।
होइन नाइ त त्यो त अहिलेसम्मको त्यही त। अब कतिपय साथी कतिपयले चाहिँ भन्छ भन्दा नेपाल सुन्नुहोस् न मेरो कुरा, नेपाललाई चाहिँ कसरी मान्छेले बुझ्ने गरेको छ भन्दाखेरि मान्छेले अहिलेसम्मको इतिहासलाई चाहिँ एउटा दस्तावेज मात्र हो। हेर्नुहोस् है, एउटा विजेताले लेखेको एउटा दस्तावेज मात्र हो। त्यसमा चाहिँ तपाईँको एउटा सिकारी र एउटा मृगको कथा भन्नुपर्दाखेरि चाहिँ सिकारीले आफ्नो त्यो वीरताको गाथा लेख्दाखेरि उसले आफ्नै वीरताको मात्र गाथा लेखेको हुन्छ क्या। त्यो मृगले भोगेको दुःख कष्ट वेदनाहरू त उसले कहिले पनि समेटेर लेखेको हुँदैन आफ्नो कथामा।
तपाईँहरूको पुर्खाको वेदना त अनि तपाईँ मंगोल_नेशनल_अर्गनाइजेसनमा आबद्ध भएको मान्छेहरूले मात्र त बुझेका छन् नि, अरूहरूलाई चाहिँ कहिले बुझाउनुहुन्छ त अनि?
त्यस्तै गरी त्यो त अहिलेको तपाईँको दिनमा 2 गुणा रातमा 4 गुणा चाहिँ तपाईँको हाम्रो अहिले मंगोल_नेशनल_अर्गनाइजेसनप्रति चाहिँ आकर्षण बढ्दै गइरहेको छ। अहिले युवा पुस्ता जुन जेन्जी युवा पुस्ता भन्छौँ नि हामीले, अहिलेको युवा समूह जेन्जी युवा समूह चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसनको सिद्धान्तलाई बुझेर अगाडि बढिरहेको छ। अब हाम्रो चाहिँ यो देशको निम्ति चाहिँ अन्तिम विकल्प राजनीतिक दल भनेको, हामीलाई मुक्ति दिने राजनीतिक दल भनेको, देशलाई मुक्ति दिने राजनीतिक दल भनेको चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसन भनेर अहिले चाहिँ आबद्ध हुने क्रम त एकदमै व्यापक बढिरहेको छ। त तपाईँले सामाजिक सञ्जालहरूमा पनि देख्नुहुन्छ अहिलेको युवा पुस्ताहरूको जुन एउटा क्रेज छ मंगोल_नेशनल_अर्गनाइजेसनप्रति, त्यो देख्दाखेरि चाहिँ हामी चाहिँ एकदम आशावादी छौँ। भोलिको फ्युचरको अन्तिम विकल्प देशलाई मुक्ति दिलाउने भनेको नै हामी नै हौँ। यसमा चाहिँ हामी पूर्ण रूपमा चाहिँ विश्वस्त छौँ।
अब हामी यहाँ हर्क साम्पाङले खोलेको श्रम संस्कृति पार्टीको एजेन्डा र तपाईँहरूको 36 वर्ष अगाडिदेखि सङ्घर्षरत पार्टीको एजेन्डा बिचमा चाहिँ के फरक छ त? उहाँले झन् त्यति माटोलाई माया गरेर उहाँ आफै पनि त्यसरी दुःख गरेर आफ्नो पालिकालाई भनौँ न, आफ्नो पालिकालाई त्यसरी उसको विकासको तर्फमा उन्मुख गराइराख्नु भएको छ।
अनि तपाईँहरूको लागि त राम्रो कुरा भयो। अब तपाईँहरूकै मंगोल समुदायको मान्छेले पार्टी खोलेर अब देशभरि व्यापक रूपमा उहाँको सङ्गठनलाई विस्तार गर्ने कुरा पनि छ। यसमा चाहिँ तपाईँहरूको अवधारणा के छ, सङ्गठनिक अवधारणा?
यस्तो छ, अहिले लोकतन्त्र हो होइन। मंगोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले अहिले देशमा स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको निम्ति चाहिँ उहाँले आजीवन चाहिँ त्याग र समर्पण गरेर अहिले देशमा लोकतन्त्र स्थापित भएको छ। हो, त्यो लोकतन्त्रभित्र चाहिँ अब जो कोहीले पनि आफ्नो स्वतन्त्र रूपमा, स्वतःस्फूर्त रूपमा चाहिँ कुनै पनि राजनीतिक दल खोलेर अगाडि आउँछु भन्दाखेरि त्यो स्वागतयोग्य नै हो। हामीले चाहिँ लोकतन्त्रको पक्षबाट हेर्ने हो भने हर्क साम्पाङजीले पार्टी खोलेर आउँदै हुनुहुन्छ होइन, उहाँको पार्टी पनि लोकतन्त्रको एउटा फुल चाहिँ हो, हामीले त्यो कुरालाई त्यसरी बुझ्नुपर्छ। तर हामीले फेरि लोकतन्त्रको फुल हो भन्दैमा चाहिँ के हुन्छ भन्दाखेरि सबै कुरालाई चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने चाहिँ छैन। गहिराइहरू हामीले चाहिँ हरेक कुरालाई गहिराइमा गएर बुझ्नुपर्ने हुन्छ। अब हर्क साम्पाङजीको चाहिँ कस्तो छ भन्दाखेरि श्रमदानै गरेर चाहिँ हामीले देशलाई सम्पन्न बनाउनुपर्छ भन्ने चाहिँ उहाँको एउटा मुख्य एजेन्डा हो। तर देशको उहाँले चाहिँ सायद धरानमा मात्र सीमित भएर चाहिँ देशलाई हेर्नुभयो जस्तो लाग्छ क्या। देश त धरान मात्र होइन नि त, होइन। अब तपाईँको हाम्रै रसुवा जिल्लामा पनि रसुवा जिल्लाको अवस्थाको विषयमा कुरा गर्नु पर्यो भन्दाखेरि काठमाडौँ जिल्लाबाट एकदमै नजिक भए पनि पर्यटकीय क्षेत्र अवसरहरू धेरै भए पनि हाम्रो चाहिँ जिल्ला चाहिँ एकदम दुर्गम पनि छ। किन भन्दाखेरि अब जस्तै धरानमा चाहिँ कस्तो खाले पपुलेसन बढी छ भन्दाखेरि त्यहाँ चाहिँ अलिकति ब्रिटिसहरू होइन, पेन्सन भएर आएकाहरू जो चाहिँ जसको चाहिँ आर्थिक अवस्था चाहिँ अलिकति अब चलिरहन्छ नि त उहाँहरूको त होइन। उहाँहरू चाहिँ अब आफूलाई मन लाग्यो भने श्रमदानमा जान सक्नुभयो, 1 महिना 2 महिना 3 महिना जति आफूलाई इच्छा लाग्यो नि त। धरानवासीहरू चाहिँ बढी जस्तो अब लाउरे भएको कारणले गर्दाखेरि उहाँहरूको आर्थिक अवस्थाहरू अलिकति सम्पन्न, अरू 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 नेपालीहरूभन्दा चाहिँ अलिकति सम्पन्न भएको कारणले गर्दाखेरि उहाँहरूले चाहिँ श्रमदान गर्न सक्नुभयो। धरानमा चाहिँ त्यो कुरा अलिकति पोसिबल देखियो। तर रसुवा जिल्लामा जस्तो कुरा गर्नुहुन्छ भने यहाँ चाहिँ अब रसुवा जिल्लामा कोही कसैले चाहिँ आफ्नो पाखुरा नबजारिकन बिहान एक छाक खायो भने बेलुका एक छाक खानको लागि पनि गाह्रो हुने अवस्थाहरू पनि छ। अनि यो ठाउँमा चाहिँ रसुवा जिल्लामा चाहिँ तपाईँको सबैजनाले श्रमदानै गरेर रसुवा जिल्ला चाहिँ विकसित बनाउँछ भन्नु चाहिँ त्यो चाहिँ अलिकति असम्भव हुन्छ। देशव्यापी रूपमा चाहिँ त्यो श्रमदान गर्नु राम्रो कुरा हो, तर श्रमदानले नै देश विकास हुन्छ भन्ने कुरा चाहिँ हामी चाहिँ त्यो कुरालाई मान्दैनौँ होइन। एउटा सुशासन सुव्यवस्था हामीले कायम गरेर देशलाई चाहिँ एउटा उच्चतम व्यवस्था, एउटा उत्तम व्यवस्था हामीले चाहिँ व्यवस्था कायम सिस्टम बनाउन सक्यो भने हामीले श्रमदान नै गर्नुपर्छ भन्ने चाहिँ छैन। हामीले देश विकास गर्नको निमित्त चाहिँ समग्र देशकै भूगोलहरूलाई, देशकै पपुलेसनलाई चाहिँ हेर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको सङ्गठनिक धारणा चाहिँ श्रमदान गरेर चाहिँ देश विकास हुँदैन। अनि हर्क
श्रमदान चाहिँ देश विकासको एउटा पिलर चाहिँ श्रमदान पनि हो। तर श्रमदानै मात्र गरेर चाहिँ जस्तै हर्क साम्पाङजीले भन्नुहुन्छ नि, 1 रुपियाँ पनि पैसा नहालिकन मैले पानी लिएर आएँ भन्नु, त्यो कुरा चाहिँ धरानमा पोसिबल होला तर देशभरि त पोसिबल छैन नि त होइन।
भनेपछि उहाँको एजेन्डा चाहिँ सफल हुँदैन भन्न खोज्नु भएको।
हर्क साम्पाङजीको नि यस्तो छ नि त, अब उहाँहरूको पछाडिको उहाँको पृष्ठभूमिहरूलाई हेर्दाखेरि चाहिँ उहाँ एकदमै अब एक त हाम्रो सङ्गठनसँग त आकाश जमिनकै पाताल फरक छ। अनुहार हेर्दाखेरि चाहिँ हाम्रै दाजुभाइहरू हुनुहुन्छ होइन, तर हाम्रो विचारधाराहरूले त धेरै फरक छ नि त। उहाँहरू आदिवासी जनजाति एक्सेप्ट गरेर अगाडि बढ्नुहुन्छ होइन, अनि त्यो पछि आएर हामी आदिवासी जनजाति एक्सेप्ट गर्दैनौँ, हामीले संविधानमा हाम्रो मानव अस्तित्व कायम हुनुपर्छ भनेर हाम्रो मुख्य एजेन्डा पनि छ होइन। अनि हामीले चाहिँ धर्मनिरपेक्षतालाई स्वीकारेर अगाडि बढिसकेको व्यक्ति भए पनि उहाँहरू चाहिँ फेरि त्यही पुरानै सामन्ती व्यक्तिहरूसँग चाहिँ टिका लगाएर आशीर्वाद थाप्ने व्यक्तिहरू हुनुहुन्छ उहाँहरू चाहिँ होइन। त्यो भइसकेपछि अब सर्पको बच्चाले अमृत निकाल्छ भनेर चाहिँ आश राख्नु चाहिँ भएन हामीले चाहिँ होइन। अब सर्पको बच्चा होस् जेसुकै होस्, सर्पले चाहिँ बिखै मात्र फाल्छ, त्यो चाहिँ हाम्रो निम्ति घातक नै हुन्छ। त्यस्तै गरी हिजोको दिनमा पनि परशुराम तामाङले पनि चाहिँ तपाईँको तामसालिङ दिन्छौँ हामी भनेर चाहिँ तपाईँको बागमती प्रदेशको चाहिँ कति तामाङहरूलाई चाहिँ आन्दोलनमा होमायो होइन, कतिले आफ्नो पढाइदेखि ल्याएर सबै कुरा त्यागेर चाहिँ त्यो आन्दोलनमा होमियो। तर आखिरमा गएर त्यो व्यक्ति परशुराम तामाङले पनि चाहिँ त्यो तामसालिङको मुद्दालाई चाहिँ आखिरमा माओवादीको प्रचण्डसँग चाहिँ गएर त्यो कुरालाई सकाइदियो नि त। त्यस्तै गरी अब जस्तै हिजोको दिनमा हर्क गुरुङ थियो, त्यस्तै गरी काले राईहरू थियो। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनलाई समय कालखण्डमा चाहिँ विभिन्न तरिकाका क्यारेक्टरहरू डेभलप गर्दै विभिन्न खाले पात्रहरू चाहिँ विकसित गर्दै एमएनओलाई चाहिँ रोक्ने, एमएनओलाई चाहिँ सत्ता र शक्तिमा पुग्नबाट चाहिँ रोक्ने खाले खेलहरू धेरै खाले भइरहेको हुन्छ र त्यस्तै खाले खेलहरू अहिले देशमा व्यापक बढेको छ। ती खेलहरूमध्येमा त्यो पनि एउटा हर्क साम्पाङजीको पनि एउटा भूमिका चाहिँ त्यसमा पनि रहन सक्छ।
महावीर पुन र हाम्रो अहिलेको अन्तरिम सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री र ऊर्जा मन्त्रीज्यूको अहिले जुन खालको भूमिकामा रहनु भएको छ, उहाँहरूको त्यो शक्तिले चाहिँ तपाईँहरूलाई केही प्रभाव पर्छ कि पर्दैन?
मैले त त्यही त अघि नै भनेँ नि त, उहाँहरूले चाहिँ के भन्दाखेरि हिजोको दिनदेखि नै जसले चाहिँ हामीमाथि शोषण गरिरहेका थिए, जसले चाहिँ हामीलाई सधैँभरि मान्छे पनि नदेखिकन दास बनाएर राख्नुपर्छ भन्ने उनीहरूको जुन प्रवृत्ति, जुन मानसिकता थियो, त्यही व्यक्तिहरूबाट चाहिँ आशीर्वाद थापेर मन्त्री बनेको व्यक्तिहरूसँग त म त्यति धेरै टिप्पणी गर्न चाहिनँ।
अब हामी जिल्ला सभा रसुवाको बारेमा कुरा गरौँ। अबको यो अन्तरिम सरकारले तोकेको निर्वाचनको निमित्त चाहिँ जिल्ला सभा रसुवामा जेनजीहरूको उपस्थिति के कस्तो छ, जिल्ला सभा रसुवाको र तपाईँहरूको सङ्गठनको कार्यकर्ताहरूले के कसरी हेरिराखेका छन् र अरू साधारण जनताले के कसरी हेरिराखेका छन्, त्यो तपाईँले कहिले बुझ्नु भएको छ? जनतासँग नजिक भएर बुझ्नु भएको छ?
हजुर, हामी त तपाईँको जनतासँग त प्रत्यक्ष रूपमा चाहिँ भेटवार्ता गरिरहेका छौँ। घर दैलो कार्यक्रमहरू हाम्रो निरन्तर बढिराखेकै छ होइन। जनचेतनामूलक कार्यक्रमहरू हामीले टाइम टु टाइम जनताहरूमा लिएर गइरहेका छौँ। राजनैतिक रूपमा चेतनशील बनाउनको निमित्त चाहिँ हामीले रसुवा जिल्लामा केही यो गएको दशकदेखि चाहिँ हामीले अग्रसर भएर अगाडि बढिरहेका छौँ। र अहिलेको जुन जेनजीको परिवेशमा चाहिँ के छ भन्दाखेरि रसुवा जिल्लामा पनि जेनजी भन्नाले त फेरि म पनि जेनजी, हाम्रो रसुवा मंगोल_नेशनल_अर्गनाइजेसन जिल्ला सभा रसुवाको टिम नै हामी जेनजी हौँ क्या, हामी सबैजना युवा छौँ, बुझ्नुभयो नि कुरा। जेनजी भनेको चाहिँ त्यसरी छ। अहिले चाहिँ फेरि जेनजी भनेर चाहिँ नकाबधारीहरू धेरै आइरहेका छन्। अब त्यसै गरी अब रसुवा जिल्लामा पनि जेनजी युवा समूहहरूको चाहिँ सक्रियता एकदमै बढेर गएको छ। अहिले 3-4 वटा समूहहरू देख्न सक्छौँ हामी रसुवा जिल्लामा पनि होइन। अब विभिन्न राजनीतिक दल जेनजी समूहहरूबाट चाहिँ हामीलाई पनि चाहिँ अबको विकल्प चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसन पनि हुनसक्छ रसुवा जिल्लामा। अब हिजोको दिनमा अब माओवादीले पनि जितेको क्षेत्र हो यो 2064 सालमा, त्यस्तै गरी आएर एमाले पनि जितेको हो, कङ्ग्रेसले चाहिँ तपाईँको अहिले भर्खरको सांसदजी पनि जो हाम्रो माननीयजी हुनुहुन्थ्यो उहाँ आफै पनि दोस्रो पटक रसुवा जिल्लाबाट विजय भइसकेको व्यक्ति हो। तर यी एमाले माओवादी काङ्ग्रेसबाट चाहिँ रसुवा जिल्लाको मुक्ति नदेखिसकेपछि चाहिँ अहिलेको जेनजी युवा पुस्ताहरूले चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसनलाई पनि एउटा विकल्पको रूपमा चाहिँ हेरिराख्नु भएको छ होइन। हामी सहकार्यको कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। र जुन फागुन 21 गतेको जुन निर्वाचनको विषयमा चाहिँ के छ भन्दाखेरि मंगोल_नेशनल_अर्गनाइजेसनको मार्ग भनेको नै ब्यालेटको थ्रुबाट चाहिँ हामी शासन सत्तामा जानुपर्छ, जनताको मतबाट नै हामी अनुमोदित भएर चाहिँ यो सत्ता देशलाई चाहिँ हामीले आफ्नो बागडोर देशको बागडोर हामीले सम्हाल्नुपर्छ भनेर हामी त्यो सिद्धान्तलाई अँगालेर गएका।
निर्वाचनको लागि तपाईँहरूको अबको कार्य योजनाहरू चाहिँ के के छन् भन्नु?
त्यही त हामीले अब यो फागुन 21 को निर्वाचनको निमित्त अब हामी तयारी हुनुपर्ने अवस्था छ। त्यो भएर हामीले चाहिँ तयारी हाम्रो आन्तरिक टिमहरूसँग चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसन जिल्ला सभाको जुन हामी मेजर 5 को साथीहरू हुनुहुन्छ, त्यसै गरी जिल्ला कमिटीको गाउँ सभाको साथीहरू हुनुहुन्छ, हामी सबैजना चाहिँ अहिले एकअर्कासँग चाहिँ सरसल्लाह गरेर चाहिँ अब हाम्रो मंगोल_नेशनल_अर्गनाइजेसनको लाई आबद्ध हुन चाहने व्यक्तिहरूलाई चाहिँ जोड्ने क्रम चाहिँ जारी नै छ। तर हामी अनलाइनको थ्रुबाट चाहिँ जोड्ने क्रम अहिले एकदम तीव्र गतिमा अगाडि बढेको छ भने हामी भौतिक रूपमा भेट्नको निमित्त पनि अबको यो बर्खा त लगभग लगभग सकियो, यो असोज महिना सकिसकेपछि सायद हाम्रो कार्तिक महिनाको दोस्रो हप्तादेखि चाहिँ हामी रसुवा जिल्ला पुरैलाई चाहिँ मंगोल_नेशनल_अर्गनाइजेसनसँग चाहिँ आबद्ध गराउनको निमित्त चाहिँ हामी प्रत्यक्ष जनताकै घर दैलोमा जाने, प्रत्येक भोटरसँग चाहिँ भेट्ने, उहाँहरूको चाहिँ अनि गुनासोहरू के के छ सबै कुराहरू टिपोट गर्ने र त्यही अनुसार चाहिँ फागुन 21 गतेको निर्वाचनलाई चाहिँ लक्षित गरेर हामीले आफ्नो घोषणापत्र तयार गरेर अगाडि जाने हाम्रो योजनाहरू चाहिँ हुँदैछ। त्यो कुराहरू चाहिँ तपाईँहरूले बिस्तारै अपडेट पनि पाउनुहुनेछ।
यतिखेर हामी कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। मैले सोध्न बिर्सेको र तपाईँले भन्नुपर्ने केही कुराहरू छ भने भनिदिनु होला।
यस्तो छ, अब मंगोल_नेशनल_अर्गनाइजेसन भनेको चाहिँ बृहत नेपाली जनताको अधिकारको निमित्त नेपालको लागि चाहिँ विश्वशक्तिको चाहिँ एउटा मानचित्रमा चाहिँ ल्याउनुपर्छ भन्ने र मानवतावादी राजनीतिक सङ्गठन हो, जसले चाहिँ नेपालमा 4 दशकदेखि चाहिँ सङ्घर्षरत छ। त्यसैले चाहिँ अहिले रसुवा जिल्लाको कन्टेक्समा चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अब रसुवाली जनताले चाहिँ ऐतिहासिक निर्णय गर्ने समय चाहिँ आएको छ, यो मौका आएको छ। यो क्रान्ति चाहिँ अपरिहार्य नै थियो, यो क्रान्ति भयो।
यो क्रान्ति मंगोल नेसनल अर्गनाइजेसनले चाहिँ गर्ने निर्णय पनि गरिसकेको थियो, घोषणा पनि गरिसकेको थियो, तर त्यसको केही समय अगाडि नै जेन्जी आन्दोलन भयो र रसुवा जिल्लाको मंगोल नेसनल अर्गनाइजेसन हामी सम्पूर्ण टिम आफै पनि चाहिँ एउटा जेन्जी उमेर समूहको साथीहरू छौँ, हामी युवा पुस्ता छौँ। अब अहिलेको जनताको माग भनेको नै के हो भन्दाखेरि युवा पुस्ता आउनु पर्यो, अलि स्वतःस्फूर्त तरिकाले चाहिँ अलिकति निस्वार्थ भावले चाहिँ आफ्नो जिल्लाको निम्ति जनताको निम्ति काम गर्ने व्यक्ति चाहियो भनेर चाहिँ अहिले रसुवाली जनताले पनि मागिरहेको छ। हिजोसम्म चाहिँ तपाईँको रसुवाली जनतामाथि चाहिँ राजनीतिज्ञहरूले चाहिँ कसो गरे भन्दाखेरि 2000मा 5000मा चाहिँ तपाईँको भोट किन्ने र बेच्ने त्यस्तो अवस्था थियो भने अहिले चाहिँ यो क्रान्तिले गर्दाखेरि चाहिँ अब पैसामा भोट दिनु हुँदैन र अब चाहिँ स्वतःस्फूर्त नयाँ अनुहारलाई र अब चाहिँ यो तिनवटा राजनीतिक दलहरू जो पहिलादेखि चाहिँ निर्वाचित गरेर अनुमोदित गरेर पठाइसकेका थिए ती दलहरू बाहेकको चाहिँ विकल्प खोजिरहेको छ र मंगोल नेसनल अर्गनाइजेसन पनि एउटा विकल्प चाहिँ हो। र त्यसैले रसुवाली जनताले पनि चाहिँ खोजेको रसुवाली जनताको निम्ति रसुवाली भावना बोक्ने र रसुवाली जनतालाई मुक्ति दिने र रसुवालाई चाहिँ मुक्ति दिने राजनीतिक सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन हो। र यो रसुवाली जनताले चाहिँ अब ऐतिहासिक निर्णय गरेर मंगोल नेसनल अर्गनाइजेसनको माध्यमबाट रसुवाली जनतालाई चाहिँ आवाज चाहिँ संसद भवनसम्म पुर्याएर रसुवालाई समृद्ध बनाउने चाहिँ मार्गदर्शन खुलेको छ। सम्पूर्ण रसुवाली जनताहरूलाई मात्र नभइकन देशभरि रहेका छरिएर रहेका बृहत नेपाली जनताहरूलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको माग मुद्दा र एजेन्डालाई चाहिँ बुझिदिनु हुनको निमित्त र आगामी निर्वाचनमा चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा चाहिँ मतदान गरेर मंगोल नेसनल अर्गनाइजेसनलाई पनि जनताबाटै अनुमोदित गरेर चाहिँ निर्वाचन संसद भवनभित्र चाहिँ पठाएर चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ एकपटक मात्र भए पनि हामीले बारम्बार यो अवसर मागिरहँदैनौँ, मात्र एकपटक चाहिँ मंगोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अनुमोदित गरेर एकचोटि टेस्ट गरिदिनको निमित्त चाहिँ म बृहत नेपाली जनताहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु।
कुखुराको भालेमा मतदान गरेर मात्र त हुँदैन नि त, तपाईँहरूले कतिको क्यापेबिलिटी क्षमतावान व्यक्तिहरू कतिको निर्माण गर्दै हुनुहुन्छ त?
मंगोल नेसनल अर्गनाइजेसनको चाहिँ तपाईँले अहिले देशव्यापी रूपमा जुन अहिले जे जति पनि कार्यकर्ताहरू जुन जे जति पनि नेतागणहरू हुनुहुन्छ तपाईँहरू सबै उहाँहरू सबैजनाको चाहिँ व्यावहारिकदेखि ल्याएर उहाँहरूको चाहिँ बौद्धिक क्षमता सबै कुराहरूलाई तपाईँले चाहिँ अवलोकन गर्नु अथवा स्टडी गर्नुभयो भने मंगोल नेसनल अर्गनाइजेसन चाहिँ क्यापेबल भएको छ। अहिले देशको जिम्मेवारी बोक्नको लागि हामी तयार छौँ। त्यो चाहिँ तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनको विभिन्न नेतागण विभिन्न कार्यकर्ताहरूलाई चाहिँ भेटेर उहाँहरूलाई अन्तर्वार्ता लिएर पनि देख्न सक्नुहुन्छ।
भनेपछि तपाईँहरूको चाहिँ क्यान्डिडेट अहिलेदेखि नै निर्माण गर्दै हुनुहुन्छ, रेडी भइसक्यो हो?
रसुवा जिल्लाको कन्टेक्समा चाहिँ हामी अहिले नै निर्णय गरिसकेका छैनौँ, तर हामी भित्रबाट चाहिँ को आउँदाखेरि चाहिँ रसुवा जिल्लामा चाहिँ जित्ने सम्भावना छ, को आउँदाखेरि चाहिँ फेरि हाम्रो चाहिँ सङ्गठनलाई हिजोको दिनमा दिएको योगदानहरू सबै कुराहरूको चाहिँ मूल्याङ्कन गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले उम्मेदवार चाहिँ तोकिसकेका छैनौँ, तर त्यो चाहिँ हामी छिटै चाहिँ तपाईँहरूको माझमा चाहिँ पब्लिस गर्नेछौँ।
तपाईँको यो सङ्गठनिक धारणा र तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। साथै तपाईँहरूको अन्तरिम सरकारले तोकेको निर्वाचनको लागि चाहिँ तपाईँहरूलाई एआर अनलाइन टिभीको तर्फबाट पनि शुभकामना। तपाईँको समयको लागि धन्यवाद।